गणतन्त्र चाहिँदैन भन्नु खोज्नु भएको कि के हो? म प्रश्न गर्न चाहन्छु, कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। यदि त्यसो होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई मान्नुहुन्छ, त्यसो गर्नु हुँदैन। उहाँलाई बारम्बार हामीले सदनमा बोलाइरहेका छौँ। अहिलेको हाम्रो तपाईँको चाहिँ सदनको भवन र उहाँको प्रधानमन्त्रीको कार्यालय हिँडेर जाँदाखेरि 2 मिनटमा आइन्छ, गाडीमा आउँदाखेरि 30 सेकेन्डमा आइपुग्छ। लाइभमा हामी के भन्दैछौँ हेरिरहनुहुन्छ हाँस्दै हाँस्दै, तर सदनमा आएर उहाँले आफ्नो नीति तथा कार्यक्रम पेश गर्नुहुन्न। पेश गर्ने दिन पनि आउनुपर्छ भनेर हामी करायौँ। ल ठिक छ, फेरि प्रतिपक्षी दलहरू बिचमा एउटा संवाद भयो, पेश चाहिँ अर्थमन्त्रीले गर्दा पनि भयो, तर जवाफ दिनु उहाँ आउनुपर्छ, त्यसमा सहमति गरौँ त भन्नुभयो, ल त ठिकै छ, जवाफ दिनु पनि आउनु भयो। भोलि म काठमाडौँ जाँदैछु, पर्सि सदन छ, उहाँको माग राखेर हाम्रो त्यहाँभित्र आन्दोलन हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन एउटा ड्रेन, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन अलिकति कालो पत्रे। यो विधिलाई मान्नुपर्छ भन्ने, मनाउनुपर्छ भन्ने सबैभन्दा पहिलो कर्तव्य भनेको प्रधानमन्त्रीको कर्तव्य हो। प्रधानमन्त्रीले नै मान्नुहुन्न भने हामीले किन मान्ने? प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि उहाँको आफ्नै नीति तथा कार्यक्रम यो देशको प्रमुख राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहँदा उहाँकै सामुन्नेमा पिठ्यौँ फर्काएर 15 मिनट पनि नसुनिकन कता जानुहुन्छ कता जानुहुन्छ, फर्केर आउनुहुन्न। त्यो भनेको यो व्यवस्थालाई अपमान गर्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। यदि त्यसरी कसैले यो विधि नमान्ने हो भने भोलि राज्य रहला। त्यसो भएको कारणले गर्दाखेरि हुन त उहाँ केही पनि सुन्नुहुन्न, हुन त कानमा समस्या छ या मुखमा समस्या छ त्यो मलाई थाहा छैन। अलिअलि हामी त साथी पनि हो, भेटघाट हुँदा त बोल्नुहुन्छ जस्तो लाग्छ, तर सदनमा उहाँको बोली कस्तो छ भनेर उहाँले अहिलेसम्म उहाँको बक्के फुट्ने भन्छ कि नानीहरूको पनि, उहाँको बक्के फुटेको छैन, होइन? अचम्म लाग्छ प्रधानमन्त्रीज्यूको सदनमा रोस्टममा उभिएर, होइन, धेरै बोल्नु पर्दैन, दुईटा वाक्य बोलिदिनुहोस् है। थुप्रै हजारौँ लाखौँ त होइन, हजारौँ शहीदहरू छन्, जनआन्दोलनको शहीद, जनयुद्धका शहीद, जेन्जीका शहीद, विभिन्न नाममा भइरहने शहीद, ती सम्पूर्ण शहीदहरूलाई उहाँले नमाने पनि उहाँ बसिराख्नु भएको कुर्सी दिलाउने जेन्जीको आन्दोलनको जेन्जी शहीदहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली यति मात्रै भन्दाखेरि पनि नेपाली जनताले ताली बजाउनेछन्, हो कि होइन? तर त्यो सदनमा आएर बोल्दै नबोल्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो लोकतन्त्रलाई नै नमानेको हो कि, सदनलाई नै नमानेको हो कि, है, यो व्यवस्थालाई नै नमानेको हो कि? प्रश्न गर्न चाहन्छु म। उहाँलाई जिम्मेवार हामी बनाइछाड्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब सुकुम्बासीको कुरा अलिकति गरौँ। यहाँ हामी सबैजना उपस्थित भएको मध्ये मलाई लाग्छ आधी जति मान्छे चाहिँ सायद यहाँ उपस्थित भएकोमा पनि अव्यवस्थित बसोबासी तथा सुकुम्बासी छौँ होला। हामी कसरी सुकुम्बासी भयौँ होइन? अघि भर्खर भने जुन पुर्खाले लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो, त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो? म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ। तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छे।
भएको सहरमा मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। तपाईँहरू डराइराख्नु पर्दैन। म राज्यलाई भन्न चाहन्छु, राज्यको विकास अहिलेसम्म मैले एउटा विधायकको नजरबाट हेरिरहेको छु। राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ। त्यो विकासको सङ्केत होइन, विकासको नमुना होइन। विकासको नमुना भनेको जनताको मुहारमा हाँसो ल्याउनु। आज विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्, सुकुम्बासीहरू आन्दोलन गरिरहेका छन्, व्यापारीहरू आन्दोलन गरिरहेका छन्। आधाभन्दा धेरै मान्छे आक्रोशित छन्, आधाभन्दा धेरै मान्छे आतङ्कित र आन्दोलित छन्। सरकार गठन भएको कति महिना भयो? यति महिनामा उहाँले आफ्नो मन्त्रीमण्डल तपाईँको विस्तार गर्नु पनि सक्नुभएको छ। गृहमन्त्री पनि उहीँ, प्रधानमन्त्री पनि उहीँ, रक्षा मन्त्री पनि उहीँ, भयभरको मन्त्रालय आफैले बोकेर गर्न खोजेको के? राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन, किनभने कि त प्रधानमन्त्री आउनुपर्छ कि त के अरे तपाईँको गृहमन्त्री आउनुपर्छ त्यहाँ। अब गृहमन्त्री पनि उहीँ, प्रधानमन्त्री पनि उहीँ, उहाँ आउनुहुन्न, बोकेर ल्याउनु तानेर ल्याउनु मिले। यसरी गैर जिम्मेवार ढङ्गबाट हामी चलिरहेका छौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खबरदारी गर्न चाहन्छु, यस्तो तरिकाले लोकतन्त्र उन्नत बन्न सक्दैन। मैले अघि भने कि राजतन्त्रात्मक तपाईँ चाहनुहुन्छ भने हामी आफ्ना राजा आफै खडा गर्छौँ, यदि होइन भने यही व्यवस्थामा हामीले चाहिँ विकास र विकल्प दिने हो भने विधिको शासनमा आउनुहोस्। तपाईँ नै हो हाम्रो अभिभावक, तपाईँले नै विधि हामीलाई सिकाउनुहोस्। होइन भने जनतालाई हेप्ने काम गर्छन् भने कत्रा कत्रा राजा महाराजा यो देशमा नटिकेको इतिहास छ। त्यसो भएको कारणले त्यो विवाह सपना नदेख्नका लागि म भनिरहेको छु। संस्कृतिको नाममा हामीले थुप्रै कुरा गर्न चाहेका छौँ, चाहेका थियौँ। जेनजीको आन्दोलनले गर्दाखेरि त्यस्तै त्यस्तै राजनीतिक माहौल परिवर्तन भएको कारणले गर्दाखेरि म माथि गएँ, नत्र यहीँ तपाईँहरूको नगर भ्रमण गरेर सेवा गरिरहनु परेको अवस्था हुन्थ्यो। अहिले हामीले नगरमा लगभग 2 करोड लगानीको बहुभाषिक पाठशाला बनाएका छौँ। हाम्रो कार्यवाहक मेयरज्यू यहीँ हुनुहुन्छ। त्यो बहुभाषिक पाठशाला धरान 16मा कालो खालको सिसाको ट्याक्कसँगले भन्नु त सबैले, ट्याक्कसँगले कालो खालको होइन घर बनाएका छौँ आकर्षित। त्यो के घर रहेछ भनेर तपाईँको चाहिँ जिज्ञासा जागोस् भन्नु। त्यहाँनिर भाषा भाषिकाको अध्ययन अध्यापन गर्नुपर्छ। भाषिक सङ्घ संस्थाहरूले झन्डाहरू त सबै फहराउनु भएको छ, तर कक्षा सञ्चालन भएको छैन। म हाम्रो कार्यवाहकज्यूलाई यही मञ्चबाट भन्न चाहन्छु, त्यो सञ्चालनमा तपाईँले ल्याएर संस्कृतिको क्षेत्रमा जे हामीले गर्न खोजेका थियौँ, जे मैले भिजन देखेको थिएँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। माया धराने बेसार, फ्रान्सतिर पनि माया धराने बेसार देख्दाखेरि अब हुन त नाक मेरो ठुलै छ होइन, योभन्दा अझै ठुलो नाक हुन्छ है। माया धराने साबुन फ्याक्ट्री पनि हामीले खोलेर त्यहाँ राखेका छौँ। म हाम्रो कार्यवाहकज्यूलाई भन्न चाहन्छु, त्यो पनि सञ्चालन गर्नुपर्छ तपाईँहरूले है। साबुनले नुहाउन, अहिले पसिनै पसिना भयो होइन, ट्याक्कसँगले भन्नु त अलिकति ट्याक्कसँगले नुहाउनु पर्दैन, त्यतिकै राखेर राखेर हुँदैन। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाउने कुरा कहाँ गयो भनेर पनि सोधिराख्नु भएको छ, कहीँ गएको छैन, त्यही छ। हाम्रो राजेन्द्र सर त्यहाँ हुनुहुन्छ, म उता माथि मेरो के अरे काम गर्दैछु, उहाँहरूलाई भनिरहेको छु त्यहाँनिर के अरे हाम्रो अब चार किल्ला हेर्ने काम, डिपिआर बनाउने काम हुँदैछ, त्यहाँ अत्यन्तै राम्रो सुम्निमा र पारुहाङको प्रतिमा हामी बनाउँछौँ। त्यो सुम्निमा र पारुहाङको प्रतिमाको मुनि, त्यो सुम्निमा र पारुहाङको तपाईँको प्रतिमा भएको स्थल पर्यटनको हिसाबमा हेर्नेले फोटो खिच्ने ठाउँ हुनेछ भने आस्थाको हिसाबले हेर्ने मान्छेलाई पूजा गर्ने ठाउँ हुनेछ। त्यसको मुनि हामी 3 चुला राख्नेछौँ, धार्मिक अनुष्ठान गर्ने ठाउँहरू बनाउनेछौँ। त्यसको पछिल्तिर विभिन्न जात जातिका सांस्कृतिक प्रतीकहरू झल्कोस् भनेर हामीले चाहिँ के अरे सांस्कृतिक यार्ड बनाउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रा इतिहासका एकदम प्राचीनतम ग्रन्थहरूको खोजी हुनेछ र ती ग्रन्थहरूलाई हामीले त्यहाँनिर भण्डारण गरेर राखेर एक खालको अध्ययन केन्द्रहरू बनाउनेछौँ। यो खालको हामीले परिकल्पना त्यहाँ साकार गर्न चाहेका छौँ। धेरै मान्छेले क्युआर क्युआर भन्नुहुन्छ, हो क्युआर हो, क्युआर। हामीले धरानबाट श्रमको सुरुवात गर्यौँ। यति ठुलो तपाईँको श्रमको सुरुवात भयो, यति ठुलो श्रमदानको सुरुवात भयो, श्रम संस्कृति पार्टी नै निर्माण भयो है। अब हेर्नुहोस्, आगामी चुनावहरूमा हामी श्रम संस्कृति पार्टीलाई होइन कुन मोडमा कहाँनिर पुर्याउँछौँ, तर तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। इमान्दारी, श्रम है, सङ्कल्प, सङ्घर्ष, सपना, सपना, सङ्घर्ष, सङ्कल्प, सङ्घर्ष र सफलता, यी कुराहरू प्राप्त गर्नका लागि तपाईँहरूले सहयोग गर्नुपर्छ है। हामीले डोनेसन्स उठाएकै हो, त्यो डोनेसन्सको एक एक पैसाको हिसाब हामीसँग छ। तर हाम्रा विचार के अरे तपाईँको विरोधीहरूले बिहानै बेलुकै माग्दाखेरि बिहान बेलुका दिइराख्नुपर्ने स्थिति होइन। बेला हुँदाखेरि हामी सबै देखाउँछौँ, हामीलाई मागेर खानुपर्ने छैन, हामी आफ्नो पौरखमा बाँच्न सक्ने मान्छे हो। तर त्यत्रो ठुलो तपाईँको छैन के अरे हामीले जुन देशमै सबैभन्दा एउटा महत्वाकांक्षी, एउटा सांस्कृतिक हिसाबबाट महत्त्वपूर्ण त्यो धरोहर बनाइरहँदाखेरि कसैलाई हामीले कर लगाएका छैनौँ। तपाईँको घरमा आएर यो दिनै पर्छ भनेका छैनौँ, स्व इच्छाले तपाईँहरूले दिनुभएको हो। त्यसको हिसाब तपाईँहरूले छैन, जो विरोधीहरूले भनिरहनुहुन्छ बिहान बेलुका, बिहान बेलुका तपाईँलाई हिसाब दिइराख्नका लागि तपाईँले चाहिँ कति सहयोग गर्नुभएको छ? एक रुपियाँ सहयोग गरेको छैन, एक सेकेन्ड सघाएको छैन, एक थोपा पसिना देशको लागि बगाएको छैन, गफ मात्रै गरेर हुन्छ? त्यस्तै मान्छेहरूले गर्दाखेरि देश कहिले पनि उठ्न नसकेको, हामी जुट्न नसकेको कुरा म यहाँहरूलाई निवेदन गर्छु। त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुहोस्, तपाईँहरूले गाली नगर्नुहोस्, तर्क गर्नुहोस्। जो मान्छे तर्क गर्न सक्दैन त्यो मान्छे गाली गलौजमा उत्रिन्छ। हामी गाली गर्दैनौँ, तर्क गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर अघि भर्खरै हाम्रो आजको सभापतिज्यूले कुरा राख्नुभयो, यहाँनिर एउटा ठुलो सभा हल बनाऊ, कम्पाउन्ड घेरौँ भन्दै हुनुहुन्थ्यो। यसको बारेमा पनि म कुरा गर्छु। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरामा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँटेँ। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ, नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुचलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुरा पनि यस्तो चाहिँ मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडाउँदै आउनुभयो, युवाहरू छन् काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो, अनि पास गरेर आज हामीलाई प्राप्त भएको छ। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ भनेर भन्दाखेरि खेर जाँदैन हो। किनभने त्यहाँकोसँगले म त्यस्तो मान्छे हो, दुलो नपरी घोचेको घोचेकै गर्छु, नझरी घोचे घोचेको है। सदनमा, सडकमा, फेसबुकमा सबभन्दा ठुलो औजार चाहिँ मेरो फेसबुक छ। फेसबुकदेखि डराएर अस्ति मेरो तपाईँको चाहिँ यलम्बर के अरे तपाईँको इन्टरनेसनल एयरपोर्ट भन्नेको मेरो फेसबुकै पो उडिराखेको।
4 दिन जति कहाँ घुम्यो पनि कुन देश भन्ने ट्राफिक भन्छ होइन, एयरपोर्टमा ट्राफिक भन्छ, कहीँ कतै बस्नु दिएन त फेरि घुमेर यतै आयो। त्यसले गर्दाखेरि यसरी हामीलाई प्राप्त भएको छ। केही छैन, धरान उपमहानगरपालिकाको अस्पताल अब बन्नेछ। हाम्रो कार्यवाहकज्यूले यसको लागि पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सर्तु जलाधारको कुरा यो पनि सदनमा बार पराउनु पर्यो भनेको थिएँ। अब तर्क सदनमा चाहिँ तर म यस्तो तर्किँदिनँ, अस्ति चाहिँ अलिकति रिस उठेर है, नत्र त्यहाँ पनि आवश्यक पऱ्यो भने त यी मेरो स्वर सुक्ने यस्तै हुन्छ त्यहाँ पनि फेरि। सर्तु जलाधार पनि संयोग भन्नु पर्ला, निर्वाचित भएर गइयो, हतार हतार निर्णय गरेर ठिकै छ भन्ने किसिमको भएछ। त्यसलाई सीमाङ्कन गरेर सर्तु जलाधारसँग सम्बन्धित मुद्दा पनि अब टुङ्गिएको छ। सीमाङ्कन गरेर हामीले जलाधार क्षेत्रलाई होइन तपाईँको चाहिँ तार घेरा गरौँ र त्यहाँदेखि बाँकीको जग्गाहरूलाई रोकेर जनतालाई दुःख नदिउँ, त्यो पनि फैसला भएको कुरा छ। यहाँहरूलाई मैले सुनाउनु पर्ने एउटा सांसदको हैसियतबाट, एउटा विधायकको हैसियतबाट, तपाईँको प्रतिनिधित्व गर्दै आएको एउटा प्रतिनिधिको हैसियतबाट मैले यथेष्ट कुराहरू राखेँ भन्ने मलाई आजको लागि लागेको छ। यहाँहरू सबैजनाले धैर्य धारण गरेर मेरो भनाइलाई सुनिदिनु भयो, यहाँहरूले बुझ्नुहुनेछ र नबुझेको मान्छेलाई पनि बुझाउनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि साकेला उभौलीको हार्दिक शुभकामना, हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
क्रमलाई जोड्न गइरहेको छु र आजको यस विशेष समारोह कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि इलाका प्रहरी कार्यालय।